हिमाल जहाँ पुग्ने सपना धेरैले देख्छन्, तर केही मानिस यस्ता हुन्छन् जसले हिमाललाई केवल चढ्दैनन्, इतिहास पनि लेख्छन्। नेपालका तिनै साहसी पर्वतारोही थिए निर्मल पूर्जा। संसारले उनलाई निम्स दाई भनेर चिनेको थियो। असम्भवलाई सम्भव बनाउने साहस उनका परिचय बनेका थिए। तर इतिहास रच्दै हिँडेको यही यात्री अन्ततः हिमालकै काखमा टुङ्गिएको छ। पाकिस्तान शासित गिलगित बाल्टिस्तानमा रहेको 8047 मिटर अग्लो ब्रोड पिक हिमालमा आएको हिम पहिरोमा परी 43 वर्षको उमेरमा निर्मल पूर्जाको निधन भएको छ। उनको कम्पनी एलाइट एक्सपेडिसनले यो दुखद खबर पुष्टि गरेको हो। हिम पहिरोमा उनीसहित 10 जना आरोही बेपत्ता भएका थिए। निर्मल पूर्जा आधुनिक पर्वतारोहणका यस्ता नाम थिए जसले कीर्तिमानलाई चुनौती दिन सिकाए। म्याग्दीको एउटा सानो हिमाली गाउँबाट सुरु भएको उनको यात्रा बेलायती सेनासम्म पुग्यो। 18 वर्षको उमेरमा बेलायती सेनामा भर्ती भएका उनी पछि रोयल मरिन बने। तर उनको जीवनको वास्तविक गन्तव्य सेना होइन, हिमाल थियो। सन् 2012मा सगरमाथा आधार शिविर पुगेपछि उनले पर्वतारोहणलाई नै आफ्नो जीवनको बाटो बनाए। लुबुचे इस्टबाट सुरु भएको आरोहण यात्राले केही वर्षमै उनलाई विश्व पर्वतारोहणकै अग्रपंक्तिमा पुर्यायो। सन् 2019मा निर्मल पूर्जाले विश्वलाई चकित पारिदिए। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिनामै 6 दिनमै आरोहण गर्दै उनले नयाँ विश्व कीर्तिमान कायम गरे। यसअघि यही कीर्तिमान पूरा गर्न झन्डै 8 वर्ष लागेको थियो। त्यो उपलब्धि धेरैका लागि असम्भव थियो, तर निर्मलका लागि त्यो अर्को चुनौती मात्र थियो। उनको यही यात्रामाथि बनेको वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलले संसारभर लाखौं मानिसलाई आफ्ना सपना पछ्याउन प्रेरित गर्यो। ब्रोड पिकतर्फ प्रस्थान गर्नुअघि सामाजिक सञ्जाल एक्समा उनले एउटा सन्देश लेखेका थिए। अवसर चिच्याउँदैन, तिनीहरू मौनतामा काम गरिरहेकाहरूसँग सुस्केर हालेर सङ्केत गर्छन्। र अर्को वाक्य, ब्रोड पिक, म माथि जाने र सुरक्षित फर्कने बाटो बाहेक अरू केही माग्दिनँ। म कुनै पनि हिमाललाई हल्का रूपमा लिन्न। यी शब्दहरू आज उनको अन्तिम सार्वजनिक सन्देश बनेका छन्। यसअघि जुलाई 21मा उनले गासेरब्रुम 2 को सफल आरोहण गरेका थिए। त्यो उनको 8000 मिटरभन्दा अग्ला हिमालको 57औं सफल आरोहण थियो। ब्रोड पिक सफल भएको भए अक्सिजन बिना 14वटै 8000 हिमाल दुईपटक आरोहण गर्ने इतिहास रच्ने लक्ष्य उनीसँग थियो। निर्मल पूर्जा केवल कीर्तिमानका लागि मात्र परिचित थिएनन्। सगरमाथाको चुचुरोदेखि देखिएको एभरेस्ट ट्राफिक जामको चर्चित तस्बिर पनि उनैले संसारलाई देखाएका थिए। त्यो तस्बिरले हिमालमा बढ्दो भिड र त्यसले निम्त्याउने जोखिमबारे विश्वव्यापी बहस सुरु गराएको थियो। उनले आफ्नै आरोहण कम्पनी स्थापना गरे। नेपाली शेर्पा र पर्वतारोहण गाइडहरूको योगदानलाई अन्तर्राष्ट्रिय स्तरमा उचित सम्मान दिलाउन निरन्तर आवाज उठाइरहे। पर्वतारोहणमा पुर्याएको योगदानका लागि बेलायती महारानी एलिजाबेथ द्वितीयले उनलाई सन् 2018मा MBE सम्मानबाट विभूषित गरेकी थिइन्। यद्यपि उनको जीवन विवादरहित भने रहेन। केही आरोप पनि सार्वजनिक भए। ती आरोपहरूको उनले कानुनी माध्यमबाट खण्डन गरेका थिए। तर ती सबै बीच पनि पर्वतारोहणमा उनले बनाएका कीर्तिमान र योगदान भने विश्वले स्वीकार गरिरह्यो। पाकिस्तान जानुअघि उनले लेखेको अन्तिम सन्देश आज अझ अर्थपूर्ण सुनिन्छ। मलाई यहाँसम्म पुर्याउने समर्थकहरू र आलोचकहरू, तपाईहरूलाई सबैप्रति धन्यवाद छ। दुवै पक्ष नभई आगो बल्दैन। आज त्यो आगो निभेको छैन, किनभने निर्मल पूर्जाले चुमेका शिखरहरू अझै उभिएका छन्। उनले देखाएको साहस अझै जीवित छ र उनले संसारलाई सिकाएको एउटा विश्वास अझै गुन्जिरहेको छ। असम्भव भन्ने शब्द अन्तिम सत्य होइन। हिमालको काखमै जीवन अर्पण गरेका निर्मल पूर्जाप्रति हार्दिक श्रद्धाञ्जली।